हेलो ब्युटिफुल पिपल, सबैलाई नमस्ते। आज चाहिँ म धेरै पछि चिङ्गी ट्रेलमा हाइकिङ हिँड्दैछु। आज मौसमले च्यालेन्ज गरिरहेछ। हेलो ब्युटिफुल पिपल, सबैलाई नमस्ते। आज चाहिँ म धेरै पछि चिङ्गी ट्रेलमा हाइकिङ हिँड्दैछु। आज मौसमले च्यालेन्ज गरिरहेछ, गर्मी गर्मी पनि छ। जाङ्गे लगाएर हिँड्दैछु। Enjoy the video guys. आज अब कस्तो हुन्छ hike. View Chinga bridge. Oh my God. Again. आम्बो, गह्रो घाम लाग्यो त। ल म त चेनमा आइपुग्यो, चेनै चेन रहेछ यहाँ त। थाक्यो।
ल ठाँटी आइपुग्यो, गर्मी भयो। Nice. Oh, North Point Peak. Peak. Oh. यसो बस्ने ठाउँ। म चाहिँ तल झरेँ, अब म चाहिँ तल झर्दैछु। गर्मी भयो आज त। हट। अब गर्मी सुरु भयो कि हङकङमा। ल हरियाली। दुई पाँचजना मान्छे भेटेँ मैले यो हाइकिङमा है। र यो बाटो मान्छे धेरै नहुँदो रहेछ, नहिँदो रहेछ, किनकि यहाँ च्यान डाँडा रहेछ, चिनाहरू च्यान डाँडामा हिँड्न खोज्दैन। ल यहाँ के लेखेको छ जाने, ओत बस्ने ठाउँ रहेछ ओत। बस्ने ठाउँ। क्या मिठो चराको आवाज सुन्दा बच्चामा हामी खेलेको नेपालको याद आयो। चरङ चुरुङ। त्यो बेलामा हामी जङ्गलतिर ऐसालु, काफल, थाकल, खजुरी टिप्न जान्थ्यो। यस्तो चराचुरुङ्गीको आवाज आउँथ्यो, त्यो याद आयो। आजभन्दा कति साल पुरानो याद आयो कि चराको साउन्ड सुन्दा होइन, एक्लै जङ्गलमा हिँड्दा आनन्द फिल भइरहेछ। तर गर्मी भएछ है। तर हङकङमा चाहिँ डर हुन्न साथीहरू, किन बाटो हुन्छ, रुट हुन्छ होइन। अब हराइ गयो भने यहाँ नम्बर हुन्छ, चट्ट कल गऱ्यो भने चट्ट हेलिकप्टर आइपुग्छ होइन। तर नेपालको जस्तो डर सर छैन। यहाँ त जता गयो नि बाटो निस्किन्छ नि त, यस्तो छ बाटोहरू वनको बिचमा, नो टेन्सन। तर म चाहिँ हिँड्दैछु यात्रा। ल हेर्नुहोस्, त्यो राम्रो राम्रो जङ्गल छ, शीतल, एक्लै इन्जोयमा छु म। खतरा खुतरुक आवाज पनि सुन्दै इन्जोय the life. फेरि उकालो आम्बो, यहाँ होइन डोरी हालिदिएको यस्तोको लागि, ठाडै उकालो रहेछ त। पुरा डोरी कहिले हालेको खिचिसकेको छ डोरी।
म त्यत्रो उकालो उक्लेर हिँडेँ। Okay, I got it. ल, यो पिलर आइपुग्यो। अब चिङ्गीको यात्रा। आम्बो, अब आउँछ कि भ्यू। आम्बो, यही हेर्न आएको म यहाँ। अलि तल गएर बबाल भ्यू आउँछ अलि तलबाट। म हेर्न आएको यही हो। 2 घन्टा हिँड्यो, अब तल झर्न 1 घन्टा लाग्छ होला। एकछिनपछि बबाल भ्यू। तर आज अलिक घाम मधुरो मधुरो भएर चाहिँ त्यति भ्यू राम्रो देख्दैन होला सायद। अब हेर्नुहोस् है, डिग डिग टिस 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 टिस। My God. Okay, got it. I love you, Hong Kong. आम्बो, यो हो नि त साथीहरू म हेर्न आएको खास वास्तवमा पुल, चिङ्गीको नयाँ पुल। तर धमिलो धमिलो देखेछ यो भ्यू। यो चाहिँ पहिला कोरोना लाग्दाखेरि क्वारेन्टाइन बस्ने घर हो, यी सरकारले बनाएको, अहिलेसम्म त्यत्तिकै छ, भत्काएको छैन। धनी सरकार भएपछि त्यस्तो, पछि फेरि केही हुन्छ कि भनेर तिनीहरूले सुरक्षित गरेर राखिरहेको छ। पहिला क्वारेन्टाइन बस्ने घरहरू यहाँ एकताल पानी पर्दाखेरि तालै बगेको थियो यहीँ। इन्जोय। म त्यस्तरी आएको हो। यो डाँडा उक्लियो, अनि यो डाँडा, दुईवटा डाँडा उक्लेर यहाँ आइपुग्यो। तर उता हङकङ देखिन्छ, कुहिरो लाएर केही देखेको छैन। म यहाँ टुप्पाउँछु।
ल अब म तल झरेँ है। बुइ के हो यो? तल झर्ने बाटो त बवाल रहेछ त मैले। यो त खास बाटो होइन रहेछ, बाटो बनाएको रहेछ। ओ सला, यो बाटो यो बाटो झर्दाखेरि त बाटो नरहेछ, घारी घारी हिँड्नु पर्दो रहेछ। दुईवटा बाटो छ त हौ, कता हो? यतै होला नि होइन? त्यो उताको चाहिँ ढुङ्गा, माथि ढुङ्गा चढ्ने बाटो रहेछ क्या हो। आया कोतारे हौ, ढुङ्गाहरू कति ठुलो हो। यहाँ मैला गरेछ। यहाँबाट चाहिँ कन्टेनर। ल हेर्नुहोस्, यो चाहिँ तेलहरू, पेट्रोल डिजल तेल राख्ने ठाउँ। त्यो दुई चुचे झुका, दुई चुचे डाँडामा कटेर म अघि ऊ माथिबाट भ्यू हेरेको, त्यहाँ मान्छे जस्तो हेर्छ यहाँबाट भ्यू, फेरि यहाँबाट भ्यू, दुई चुचे ढुङ्गाबाट भ्यू। म तल झर्दैछु है, फेरि बाटो चाहिँ कस्तो छ थाहा छैन, तल झर्दैछु। बाटो चाहिँ अलि डेन्जरस रहेछ, डेन्जरस। ल बाटो त झर्दाखेरि चाहिँ अब अघिल्लो बाटो गयो भने झ्याउ हुन्छ, तल सिधा तल झरेको बाटो चाहिँ बाटो त हो यो, खास मान्छे हिँड्ने नि बाटै बनाएको, तर अलि हिँड्न नसकिँदा चाहिँ झ्याउ छ है। हामी त हिँड्न जान्ने मान्छेहरू भएर त्यो टेन्सन छैन। हामी त नेपालमा पनि यस्तोमा हिँडेर आएको मान्छेहरू हो नि त। ल हिँड्दै जाँदा बिचमा यस्तो ढुङ्गा देखियो। ल हेर्नुहोस्, पेन हाउस भयो कि यतै कता हो कि यो हो क्या हो पेन हाउस? एउटा पुरानो पेन हाउस थियो, कता हो यो जस्तो लाग्यो मलाई त पेन हाउस। झरेकै यहाँबाट यस्तो झरेको चिप्लो छ क्या, गिटी जस्तो। अब यहाँ नजिक आइपुग्यो, अब धेरै छैन। यहाँबाट त बस स्टेसन छ के अरे। हेर्नुहोस् भ्यूहरू यहाँ, यो उताको हङकङहरू पुरा कुहिरो लगाएर केही देखेको छैन हौ। फायर वर्क त यहाँबाट हेऱ्यो भने बबाल देख्दो रहेछ क्या हो। यहाँ छ है मेफेयर गार्डन्स, यता रहेछ मेफेयर गार्डन, नाम टर्ने उता। यहाँ दुईवटा बाटो छ है, अघि त्यहाँ मैले देखाएको थिएँ नि, तल गयो भने टनेल, हामी चाहिँ मेफेयर गार्डन माथिपट्टि छ नि, यो तल चाहिँ टनेल जाने बाटो है। यहाँ पनि छ साइन हो मेफेयर गार्डन भनेर, हामी चाहिँ मेफेयर गार्डन जाने हो। यही मेफेयर गार्डन यता तल। Oh my God! तारको जाली, do not enter. ल तारको जाली आइपुगेछ हौ। हेर्न करेन्ट, नो करेन्ट, डेन्जर लाग्यो नि ब्रे, करेन्ट लाग्यो भने त सेन्टी प्लान्ट हुन्छ नि ब्रे। आइपुग्यो आइपुग्यो, धेरै छैन। Maple tree, Mayfair Garden, Mayfair Garden. अब चिम्फलको माथि मेफेयर गार्डन यता।
सानो बाँस। ल बाटोमा हिँड्दैछु। दुइटा दन्तिनेहरू सातलो बुत्लो उड्यो बिचरा, सुई सुई हिँड्दै थियो, गयो सातलो उड्यो। सोध्दै थियो कति टाइम लाग्छ भनेर, 2 घन्टा। म 2 घन्टा हिँडेँ नि त, अँ भने तर्स्यो। अनि तिनीहरू चाहिँ अब भ्यू पोइन्ट चाहिँ यही माथि हो नि त, मैले चाहिँ भ्यू पोइन्ट हेरेर फर्की उता नजा, लामो रुट पर्छ भनेको, ओके भन्दैछ होइन। ल हिँड्दैछु म, अब आइपुग्यो, धेरै खुसी भयो, आइपुग्यो अब तल। आम्बो लास्ट पिल्लर रहेछ यहाँ त, कि भ्यू पोइन्ट हाउस। ल हेर्नुहोस्, आम्बो तल आइपुग्यो, खुसी। बाटो कता हो अब हेर्नुपर्छ, सायद यता हुनसक्छ, यता सायद तल होला सायद। ओके। ल रोड आइपुग्यो, दिल गार्डन गार्डन हो गया। ठ्याक्क 3 घन्टा भयो, त्यसमा आधी घन्टा त्यहाँ बस्यो खाजासाजा खाएर। त्यस 3 घन्टामा चाहिँ पुरा रोड भ्याइयो है। चिनाहरू पनि भर्खरै मैले भेटेँ बाटोमा। यत्रो 3 घन्टाको रुटमा 10-12 जना मान्छे भेटेँ जम्मा। यो बाटो धेरै नै हिँड्दो रहेछ मान्छे। भर्खरै चिना फुच्चाफुच्चीहरू देखेँ 4-8जना। ल साथी यो हाइवे रोड हेर्नुहोस्, म आइपुग्यो हाइवे रोड। दह्रो हिँड्यो धेरै पछि, 3 घन्टा दह्रो हिँड्यो डाँडा काँडा। अब म यो हाइवेबाट तल झरेर उता बस लाग्छ, बसमा गएर चट्ट जान्छ ठुलो यो हाइवे रोड भयो। क्वारेन्टाइन बस्ने घर यो हो। दिल खुसी हो गया, गार्डन गार्डन हो गया। ल यहाँबाट तल होइन, यता गेट खाली छ। त्यो गेट बन्द रहेछ नि त। यहाँ man made garden, man fair garden यता। Ribbon. Oh my God. And here, यताबाट आएको। Construction site. आम्बो। अर्को देशमा ढुङ्गा मुढा रोक्नलाई यस्तो बार लागेको छ क्या। यहाँ कन्स्ट्रक्सन साइट। Construction site. म चाहिँ यो माथि यता, यो चाहिँ हाइवे हो, हाइवे यस्तो बार छ। म चाहिँ हाइवेको कुना कुना हिँड्दैछु। अब त्यहाँ बस स्ट्यान्ड खोज्नुपर्छ। थकित भयो धेरै दिनपछि बोसो घट्यो भने यो माथि घर रहेछ नि त। ल बाटो आइपुग्यो, बस कता पाउने? Main road. Oh my God, ए यहीँ रहेछ नि त बस स्टेसन त। यहाँ बाटो आइपुग्यो, हाइवे। उता रहेछ bus station, highway. Bus station. Oh my God, यो बस स्टेसन रहेछ, government house, bus station. Oh, this is last. साथीहरू खै त्यो म आइपुगेँ बस स्टेसन। कता बाटो क्रस गर्ने ठाउँ रहेछ त। कति रहेछ? 49M, 49M रहेछ, 49M, 49M रहेछ, 49M। साथीहरू भन्दा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै see you guys, bye bye. ल हेर्नुहोस्।
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।